राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले आफूहरूले घोषणा गरेको आन्दोलन नरोकिने बताउनु भएको छ। सोमबार आफ्नै निवास भक्तपुरमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रसाईले आफूहरूको मागका बारेमा सरकारलाई जानकारी गराउँदा समेत कुनै चासो नदेखाएको भन्दै पूर्व घोषित आन्दोलन नरोकिने बताउनुभयो। उहाँले शान्तिपूर्ण आन्दोलन गर्न पाउने सबैको अधिकार भएकाले आफूहरूको आन्दोलनलाई कसैले रोक्न नसक्ने धारणा राख्नुभयो। त्यस्तै प्रसाईले जेनजीले उठाएका मुद्दामा भन्दा वर्तमान सरकारले ध्यान निर्वाचनमा मात्रै केन्द्रित बनाएको भन्दै आपत्ति जनाउनुभयो।
ल जनमत सङ्ग्रहमा जाउँ त, फागुन 1 गतेको, फागुन 21 गतेको जुन चुनाव छ नि त्यसलाई जनमत सङ्ग्रहमा लैजाउँ, अनि त्यस पछाडि जनताले के चाहन्छ नि। हिजो हेर्नुहोस्, हिन्दू धर्म हटाउन पनि राजालाई थाहा थिएन, जनतालाई थाहा थिएन, राज संस्था हटाउँदा पनि थाहा थिएन नि, त्यो म्यान्डेटै थिएन, कहाँबाट आयो होइन। त्यसले गर्दाखेरि त्यहीँदेखिको अमिलोपन हो यो, त्यहीँदेखि जनता रुष्ट थिए। आज तपाईँले के बुझ्नुहोस् भने अरू भनेको त्यस्तै हो, प्रधानमन्त्रीले स्पेसल यस्तो बुझ्ने, फेरि न्यायाधीश भनेको के हुन्छ तपाईँले बुझ्नुभएको, नैतिकतामा बस्ने चिज हो नि त।
उहाँले आफूहरूले अघि सारेका एजेन्डाका बारेमा जनमत संग्रह गर्नुपर्ने बताउनुभयो। जनमत संग्रहमा नगए आफूहरूको आन्दोलन निरन्तर अघि बढ्ने उहाँको भनाइ थियो।